निमन्त्रणा पस्किएको छु। यही आवाजलाई सम्झेर हजुरहरू अवश्य नै पाल्नुहुनेछ भन्ने पनि मैले आग्रह गर्न चाहन्छु। र शिवनगर भजन कीर्तन समूह परिवार जो अध्यक्ष हुनुहुन्छ बसन्त राज चाउगाई लगायत सम्पूर्ण हाम्रो भजन स्रष्टाका गुरुहरू, यहाँहरू सम्पूर्णलाई पनि उपस्थितिको लागि म हार्दिक नमन टक्राउन चाहन्छु। र यस मन्दिरलाई उज्यालो बनाउनको लागि सबै भक्तहरूको ठुलो योगदान छ, त्यसमा पनि पुरोहित समाज नेपालको त झन् ठुलो छ। त्यस्तै गरी महिला कल्याण आमा समूह, प्रगति टोल विकास संस्था परिवार, बजार व्यवस्थापन समिति, टोल विकास संस्था लगायत सबै भक्तहरूले तन मन धन दिएर शिवजीलाई नै सम्झेर, यस मन्दिरलाई नै सम्झेर जति सकिन्छ त्यति हजुरहरू आएर यहाँले दान गर्नुभएको छ। सबैलाई पनि सधन्यवाद टक्राउँदै सत्सङ्गमा पनि यहाँहरू सबै पाल्नुहोला। हाम्रो नगरीलाई पनि उज्यालो बनाउनको लागि, परधर्मलाई हटाउनको लागि श्रेयान स्वधर्म विगुणम परधर्म स्वनिष्ठित स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। कहीँ कसैले पनि लोभ लालचमा टाउको दुख्यो र घुँडा दुख्यो भन्दैमा कहीँ पनि लाग्नु हुँदैन र धर्म कहिल्यै छाड्नु हुँदैन। जुन बाबुबाजे पिता पुर्खाले जे गर्नुभयो त्यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै निरन्तर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ यो सत्सङ्ग हामीले सुरु गरिरहेका छौँ। सबैको साथ सहयोगले नै अवश्य नै सफल हुनेछ र गुरुवर्गहरू लगायत आमा समूह सबै मन्दिर परिवार पाल्नुभएको छ, यहाँहरूलाई सधन्यवाद टक्राउन चाहन्छु। र प्रत्येक सोमबार भनेपछि यहाँहरूले अवश्य नै सम्झिनु हुनेछ र पाल्नुहुनेछ, शिवजीलाई जल चढाउनु हुनेछ। मनमा आनन्द रही खुसी मनले यहाँहरूले जति सक्यो त्यति नै दान गरौँ, रहरले होइन, करले होइन, भित्री अन्तर आत्माले पनि दान गरौँ भन्न चाहन्छु। चराले पानी पिउँदैमा घट्दैन नदीको जल, श्रद्धाले दान गर्नाले घट्दैन धनको बल। यहाँहरूले दिएको दुई चार पैसाले नै हाम्रो पूर्वपट्टिको एउटा कैलाश, यति राम्रो उज्यालो कैलाशको अब शिलान्यास चाँडै हुँदैछ। यो पनि आशा गरौँ अर्को साल कैलाश सम्पन्न हुन्छ कि तपाईँहरूकै थोपा थोपाको कारणले अवश्य हुन्छ भन्ने आशा राखौँ भन्न चाहन्छु। हरिओम तत्सत्, नमो नमः। जोरदार तालीले पनि स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु।
शत्रूणां मित्राणां हृदयस्तवः।
सचिव प्रेम प्रसाद सापकोटाज्यू, कोषाध्यक्ष श्री तुलसी प्रसाद भट्टज्यू, सदस्यमा श्री नारायणी बराल। जोरदार एकचोटि तालीले स्वागत गरौँ न आमा दिदीबहिनीहरू। त्यस्तै गरी सदस्यमा सुभद्रा घिमिरेज्यू, सुभद्रा घिमिरे। त्यस्तै गरी मिना थापाज्यू, मिना थापाज्यू। त्यस्तै गरी भरत प्रसाद अधिकारीज्यू, सदस्यमा बसन्त राज चापागाईज्यू, जो शिवनगर भजन कीर्तन समूहका अध्यक्ष हुनुहुन्छ, सुभद्रा घिमिरेज्यू, बसन्त राज चापागाईज्यू शिवनगर भजन कीर्तन समूहका अध्यक्ष। त्यस्तै गरी सरला कुँवर, कमला कुमारी चापागाई। त्यस्तै गरी भजन गायक श्रद्धेय केदार दवाडीज्यू, मिना थापाज्यू, केदार दवाडीज्यू, परशुराम दवाडीज्यू, दिलबहादुर गोदाज्यू, शान्ता सुवेदीज्यू, देवी दाहालज्यू, देवी दाहाल। त्यस्तै गरी कोषाध्यक्षमा तुलसी प्रसाद भट्टज्यू, त्यस्तै गरी भगवती अधिकारी, अनिता चापागाई पौडेल, सपना श्रेष्ठ। अहिले हामीले 19 जनाको जो कार्य समिति बनाइएको छ, यसलाई निरन्तर लिएर भेग भेगमा जो बाँड्ने उद्देश्यले 25 जनाको हुनेछ। हजुरहरूलाई जानकारी गराउँ, सबै टोललाई समेटेर एउटा सत्सङ्गको बृहत रूपमा कार्यक्रम सञ्चालन गरिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू, श्री सत्सङ्ग समिति श्री शिव पञ्चाङ्ग मन्दिर शिवनगर। सर्वप्रथम त सम्पूर्ण भक्तजनहरू, आदरणीय गुरुवरहरूलाई मेरो तथा श्री शिव पञ्चाङ्ग मन्दिरको तर्फबाट, कार्य समितिको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। ओम नमः शिवाय। पहिला हाम्रो अग्रज भाइ आदरणीय अध्यक्ष आदरणीय बुद्धिप्रसाद चापागाईज्यूले सम्पूर्ण जानकारी हजुरलाई दिइसक्नुभयो र खास गरेर हाम्रो वैदिक सनातन धर्मलाई जगेर्ना राख्नको लागि जो हाम्रा वैदिक सनातन धर्म संरक्षण नेपालले विभिन्न कदमहरू चाल्नु भएको छ, हामी उहाँहरूप्रति धेरै आभारी छौँ र आज हाम्रो वैदिक सनातन धर्मलाई बिथोल्नका लागि विभिन्न षड्यन्त्रहरू रचिएका छन्, त्यसलाई चिर्दै हाम्रो वैदिक सनातन धर्म जो वैदिक सनातन धर्मलाई अगाडि बढाउनका लागि सबैले आफ्नो स्थानबाट भूमिका निभाउनका लागि सबैभन्दा सत्सङ्गको एउटा पहिलो चरण, पहिलो चाहिँ पडाव भने सत्सङ्ग हो। त्यसकारण हाम्रा अग्रजहरू तथा मन्दिरका शुभचिन्तकहरूले श्री श्री शिव पञ्चाङ्ग मन्दिरमा सत्सङ्ग हुन सकेको छैन किन हो भन्दै प्रश्न गरिरहनु भएको थियो, जसमा हाम्रा आदरणीय भाइ बुद्धिप्रसाद चापागाईज्यूले आफ्नो सक्रियता कायम राख्दै यो कार्यक्रम हाम्रो सञ्चालन गर्न लागेका छौँ। यसै गरी र आजको कार्यक्रमका लागि म घोषणा गर्दैछु र सर्वप्रथम सत्सङ्गमा व्यासासनमा पण्डित श्री रामप्रसाद सापकोटाज्यूलाई म व्यासासनमा आसन ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु। यसै क्रममा यसै श्री सत्सङ्ग समितिका अध्यक्ष श्री बुद्धिप्रसाद चापागाईज्यूलाई यस कार्य समितिको यस कार्यको अध्यक्षता गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। साथै प्रमुख अतिथि, आजको प्रमुख अतिथि हुनुहुन्छ पुरोहित समाज नेपालका अध्यक्ष पण्डित श्री शेषकान्त पौडेलज्यूलाई म उहाँ आएर प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै विशिष्ट अतिथिमा पुरोहित समाज नेपालका सचिव पण्डित श्री मधुसूदन घिमिरेज्यू आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणमा श्री शिव पञ्चाङ्ग मन्दिरका अध्यक्ष श्री नारायण हरि अधिकारीज्यू आएर विशिष्ट अतिथिको आसन स्थान ग्रहण गराउनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसनमा पुरोहित समाज नेपालका सदस्य श्री हेमराज अधिकारीज्यू आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी श्री शिव पञ्चाङ्ग मन्दिरका संरक्षक श्री प्रेमकुमार चापागाईज्यू आएर अतिथि स्थानको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साथै छुट हुनुभएका र पछि आउने सम्पूर्ण हाम्रा विशिष्ट कोही विभिन्न मठ मन्दिरबाट कोही पनि आउनुभयो भने त्यो यहाँ मलाई चाहिँ शिवनगर टोल विकास संस्थाका अध्यक्ष श्री कुबेरदत्त सुवेदीज्यू आएर अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी पण्डित श्री सुशील पौडेलज्यू ले कुशल पौडेल, पण्डित श्री कुशल पौडेलज्यू आएर अतिथि स्थानको आसन गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गुरु श्री माधव पौडेलज्यू आएर आफ्नो अतिथि स्थानको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी सक्रिय ज्येष्ठ नागरिक श्री इमा प्रसाद ढकालज्यू आएर अतिथि स्थानको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी युवा मञ्च सामाजिक संस्थाका अध्यक्ष श्री तुलसी प्रसाद भट्टज्यू आएर अतिथि स्थानको आसन गरिदिन अनुरोध गर्न चाहन्छु। साथै श्री महिला कल्याण समितिका आमा समूहका अध्यक्ष श्री सरस्वती गुरुङज्यू आएर अतिथि स्थानको आसन गरिदिनुहुन्छ। यसै गरी गुरु दिनेश चन्द्र भट्टराईज्यू आएर आफ्नो स्थान अतिथि स्थानको आसन गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र सगुन महिला समितिका अध्यक्ष श्री सरला अधिकारीज्यू आएर आफ्नो अतिथि स्थानको आसन गरिदिनुहुनेछ। साथै उहाँ यस सत्सङ्ग समितिको उपाध्यक्षमा पनि चयन हुनुभएको छ। र अन्यमा हाम्रा शिवनगर भजन समूहका संयोजक श्री बसन्तराज चापागाईज्यूलाई म अतिथि स्थानको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। राम मन्दिर आमा समूहका प्रतिनिधिहरू आएर अतिथि स्थानको आसन गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। साथै शिवशक्ति युवा क्लबका अध्यक्षज्यू या कुनै पनि प्रतिनिधि हुनुहुन्छ भने उहाँ पनि आएर अतिथि स्थानको आसन गरिदिनुका लागि म विनम्र अनुरोध गर्दछु। श्री गणेश मन्दिर आमा समूहका कुनै पनि सदस्य या प्रतिनिधि आउनु भएको छ भने।
निमन्त्रणा फस्किएको छु। यही आह्वानलाई सम्झेर हजुरहरू अवश्य नै पाल्नुहुनेछ भन्ने पनि मैले आग्रह गर्न चाहन्छु। र शिवनगर भजन कीर्तन समूह परिवार जो अध्यक्ष हुनुहुन्छ बसन्त राज चापागाई लगायत सम्पूर्ण हाम्रो भजन स्रष्टाका गुरुहरू, यहाँहरू सम्पूर्णलाई पनि उपस्थितिको लागि म हार्दिक नमन टक्राउन चाहन्छु। र यस मन्दिरलाई उज्यालो बनाउनको लागि सबै भक्तहरूको ठुलो योगदान छ, त्यसमा पनि पुरै समाज नेपालको त झन् ठुलो छ। त्यस्तै गरी महिला कल्याण आमा समूह, प्रगति टोल विकास संस्था परिवार, बजार व्यवस्थापन समिति, टोल विकास संस्था लगायत सबै भक्तहरूले तन मन धन दिएर शिवजीलाई नै सम्झेर, यस मन्दिरलाई नै सम्झेर जति सकिन्छ त्यति हजुरहरू आएर यहाँले दान गर्नुभएको छ। सबैलाई पनि सधन्यवाद टक्राउँदै सत्सङ्गमा पनि यहाँहरू सबै पाल्नुहोला। हाम्रो नगरीलाई पनि उज्यालो बनाउनको लागि, परधर्मलाई हटाउनको लागि श्रेयान स्वधर्म विगुणम परधर्म स्वनिष्ठित स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। कहीँ कसैले पनि लोभ लालचमा टाउको दुखेर घुँडा दुख्यो भन्दैमा कहीँ पनि लाग्नु हुँदैन र धर्म कहिल्यै छाड्नु हुँदैन। जुन बाबु बाजे पिता पुर्खाले जे गर्नुभयो त्यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै निरन्तर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ यो सत्सङ्ग हामीले सुरु गरिरहेका छौँ। सबैको साथ सहयोगले नै अवश्य नै सफल हुनेछ र गुरुवर्गहरू लगायत आमा समूह सबै मन्दिर परिवार पाल्नुभएको छ, यहाँहरूलाई सधन्यवाद टक्राउन चाहन्छु। र प्रत्येक सोमबार भनेपछि यहाँहरूले अवश्य नै सम्झिने हुनेछ र पाल्नुहुनेछ, शिवजीलाई जल चढाउनु हुनेछ। मनमा आनन्द रही खुसी मनले यहाँहरूले जति सके त्यति नै दान गरौँ, रहरले होइन, करले होइन, भित्री अन्तर आत्माले पनि दान गरौँ भन्न चाहन्छु। चराले पानी पिउँदैमा घट्दैन नदीको जल, श्रद्धाले दान गर्नाले घट्दैन धनको बल। यहाँहरूले दिएको दुई चार पैसाले नै हाम्रो पूर्वपट्टिको एउटा कैलाश यति राम्रो उज्यालो कैलाशको अब शिलान्यास चाँडै हुँदैछ। यो पनि आशा गरौँ अर्को साल कैलाश सम्पन्न हुन्छ कि तपाईँहरूकै थोपा थोपाको कारणले अवश्य हुन्छ भन्ने आशा राखौँ भन्न चाहन्छु। हरिओम तत्सत्, नमो नमः।
अध्यक्ष श्री शेषकान्त पौडेलज्यू आएर दीप प्रज्वलन गर्नका लागि उहाँलाई म अनुरोध गर्न चाहन्छु। साथै साथसाथमै स्वस्ति वाचन प्रवचन गर्नका लागि व्यासासनमा बस्नुभएका आदरणीय पण्डित रामप्रसाद सापकोटाज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, उहाँ स्वस्ति वाचन गर्नुहुनेछ। यसै गरी र हाम्रा उपस्थित सबै अतिथि गणहरूलाई स्वागतको लागि टीका र फुलले स्वागत गर्नका लागि म श्री सरला अधिकारीज्यू र श्री लक्ष्मी बरालज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, उहाँहरूले अतिथिगणहरूलाई स्वागत गर्नुहुनेछ।
हरि भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्दशेमहि देवहितं जदायु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेन्द्रगं स्मरामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः सुशान्तिर्भवतु। हस्, धन्यवाद।
धन्यवाद। र आजको प्रमुख अतिथिद्वारा दीप प्रज्वलन भइसक्यो र प्रमुख अतिथिज्यूलाई कहीँ आवश्यक काममा जानु परेको हुँदा र उहाँले दुई शब्दको वाणी हजुर समक्ष राख्नुहुनको लागि म यस समितिबाट विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय गुरुजी।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। गजाननं भूतगणाभिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतमशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो सवित्रे जयेकचक्षुषे जगत्प्रसूते विनाशहेतवे त्रयीमयाय त्रिगुणात्मनारिणे विरञ्चि नारायण शङ्करात्मने।
ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ नमः सभाभ्यः सभापतिभ्यश्च। आज हाम्रो यो श्रावण महिना सोमवती व्रत अर्थात् यो श्रावण महिना शिवको महिमा यो महिना मासिक